घरमा ड्राइभर खलासीहरू लिएर आउने, लिएर आइसकेर उहाँले के भन्ने त भन्दा बाबु नानी चाहिँ म च्यापेर सुत्छु, तपाईँ चाहिँ मेरो स्वास्नीसँग गएर सुत्नु भन्ने। उहाँले त्यो
चाहिँ आफ्नै श्रीमानले चाहिँ आफ्नै श्रीमतीलाई परपुरुषसँग सुत भनेर चाहिँ भन्नुभयो।
सुत भनेर भन्नुभयो, मलाई धेरैचोटि भन्नुभयो। 36 टाका लगाएको टाउकामा मार हानेर त्यो बेलादेखि मैले चाहिँ बाबा बिरा त योसँग मर्नुभन्दा म छोरीको हरेक यातना मैले सुख दुःखमा 10 महिना बोकेर पाएँ, हुर्काएँ बढाएँ। आज मेरो छोरी यत्र भए भोलि म मरेर जाउँला, मेरी आमाले छोड्दा मैले पीडा पाएँ, कति पाएँ, भोलि मेरो छोरी त्यही पीडा हुन्छ भनेर नि मैले यो छोड्न नसकेर म बसेको हुँ। छोरो जिउँदै लिएर गयो, मबाट लुटेर लिएर गयो, लिएर गएर छोरो खोइ त भन्दा मलाई अधरी खोल्सा गएर ठेस लाग्यो, छोराले बा आपा भन्दा छोरो मऱ्यो, मैले बालुवा गाडेर आएँ भनौँ। त्यो छोरो मैले आज 18 वर्ष बनाएँ। दिनभरि काममा गयो नि त कोसँग सुतेर आइस भन्छ, घरमा बस्यो नि को ल्याएर सुतेर बसिस् भन्छ, अनि बेलुका भएपछि जाँड खाने पैसा ले भन्छ। अनि मलाई चाहिँ कसले दिन्छ जाँड खाने पैसा? दिनभरि महिना नमरिकन काम गर्नेले पनि पैसा दिँदैन। अनि यस्तो भयो नि त भन्दाखेरि त कुन चाहिँसँग सुतेर आइस भन्ने, जहिले नि मलाई मानसिक टर्चर दिने। बाथरुम गयो भने कुन चाहिँ केटा ल्याएर सुतेर बसिस् भन्ने, तरकारी लिन गयो भने नि पसलमा अब ग्राहकहरू हुन्छन् टन्नै, त्यो लिन जाँदा नि त कोसँग सुतेर आइस, तर कुन चाहिँ पोइहरू भन्ने, गाडीमा खलासीहरूले भाडा माग्न मेरो श्रीमान त लैजान हुत्याइदिने, त्यो तरिका भएको कारणले गर्दा मसँग ऊबाट म अलग्गै भएको हो। हजुर नमस्कार, मेरो नाम शोभा दाल शर्मा हो, मेरो घर सुवार हो। मेरो हालको बसाइले चाबेल मैजुवाल बस्छु, मेरो घर सिन्धुपाल्चोक।
ए, अहिले के गर्दै हुनुहुन्छ दिदी यतातिर?
अब अहिले म शान्तिने ज्यामी काम गर्दैछु भन्नुपर्छ। अब बालबच्चा छन् त दुईवटा, पाल्नु परिहाल्यो। अब श्रीमानले कमाएर दिनु होला भन्दा उहाँलाई नै मैले पाल्नुपर्ने स्थिति आयो। गर्दै लाँदाखेरि पारिवारिक यातना दिँदै कुट्दै पिट्दै हिँड्ने, घर परिवारले पनि अब यातना दिने, मेरो बुहारी नै होइन, मेरो छोराको स्वास्नी नै होइन भन्ने घर परिवारले दुनियाँ तनाव टर्चर दिएको कारणले गर्दा मैले गाउँ छोडेर काठमाडौँ छिरेँ। काठमाडौँ छिरेर पनि मैले मेरो श्रीमान सप्रिनुहुन्छ कि न केही बाट चाहिँ बिग्रिया हो कि भनेर मैले धेरै उहाँको लागि धेरै कोसिस गरेँ। मैले पुलिस स्टेसनसम्म सबैतिर अदालतसम्म गएर मैले उहाँको लागि धेरै कागजहरू गरेँ। सप्रिनुहुन्छ कि अब मैसँग बस्नुहुन्छ कि यो मान्छेलाई म केही गर्छु भन्ने मैले सोचमा बसेको थिएँ। उहाँ सप्रिनु भएन। उहाँलाई जहिले नै मद्यपानहरू गर्ने, दुनियाँ केटीहरूसँग बस्ने, अनि घरमा ड्राइभर खलासीहरू लिएर आउने, लिएर आइसकेर उहाँले के भन्ने त भन्दा बाबु नानी चाहिँ म च्यापेर सुत्छु, तपाईँ चाहिँ मेरो स्वास्नीसँग गएर सुत्नु भन्ने। उहाँले त्यो व्यवहार गर्नुभयो। त्यो व्यवहार गरिसकिसकेपछि मेरो मनले मानेन। म दुई दुईवटा बच्चाको आमा हो, मेरो श्रीमानलाई त आँगन पोलो दिए श्रीमानले त मलाई यस्तो गर्छ भने भोलि अरूसँग मलाई यो अरूको ओछ्यान हुनु छैन, म गर्दिनँ भने म राति नै रुम छोडेर निक्लेर हिँडेँ। त्यो
अहिले चाहिँ कहाँ हुनुहुन्छ तपाईँको श्रीमान?
अहिले मलाई थाहा छैन। म उसको मम्मी बित्दाखेरि अहिले 3 वर्ष भयो। उसको मम्मी बित्दाखेरि म क्रिया गर्न गएँ। क्रिया गरेर उसको आमा बित्दा हस्पिटलमा मलाई कुर्नु पर्दैन थियो। हस्पिटलमा कुर्ने 5वटी बुहारीमध्ये मैले कुरेँ, म कान्छी बुहारी हो, मैले कुरेँ। उहाँको डेट भयो। डेट भएर मैले 12 दिनको क्रिया सकेर म घर आएँ। घर आइसकिसकेपछि नि उहाँ श्रीमानले मलाई राम्रो व्यवहार, घर परिवारले मलाई कसैले गर्नु भएन। वर्ष दिनको काममा पनि जेठाजुहरूले कसैले मलाई खबर गर्नु भएन। नगरे पनि म एउटा बुहारी हो, मलाई जति जे पनि बालक मेरो बिहे गरेर लिएर जानुभएको हो। बजाइ सन्तानबाट मेरो दुई दुईवटा सन्तान छन्, मैले यो कुकर्म गर्नुपर्छ भनेर मैले श्रीमान नभए पनि मैले एउटा पिण्ड बाटिनँ, नत्र मैले शिव मन्दिरमा गएर सासूको वर्ष दिनको क्रिया मैले पूजापाठ यताउति म एक्लैले गएर फुकाएर आएँ। र मेरो घर परिवारमा कसैको कन्ट्याक्ट छैन, कन्ट्याक्टै नहोस् अब मलाई चाहिँदैन। मेरो दुई दुईवटा छोरछोरी पालेर मैले एउटा दुःख गरेर सङ्घर्ष गरेर मेरो छोरीले गरेको लक्ष्यहरू ठेलै गुडाएर हुन्छ, गिटी नै कुटाएर हुन्छ, छोरीलाई केही लक्ष्य बनाउने मेरो उद्देश्य बोकेर म काठमाडौँ छिर्या हुँ। छोरो पनि त्यस्तै मानसिक जस्तै भएको थियो पहिला, घर परिवारले टर्चर दिएर छोरो जिउँदै लिएर गयो, मबाट लुटेर लिएर गयो। लिएर गएर छोरो खोइ त भन्दा मलाई अधरी खोल्सा गएर ठेस लाग्यो, छोराले बा आपा भन्दा छोरो मऱ्यो, मैले बालुवा गाडेर आएँ भनौँ। त्यो छोरो मैले आज 18 वर्ष बनाएँ। त्यो छोराको पीडाले गर्दा नि मैले त्यो उसले गरेको घटना पीडाले गर्दा नि मैले छोरछोरी छोडेर हिँड्न सकिनँ सर। यही छोरछोरी नै भनेर बस्छु, ऊ जेसुकै गरोस् मलाई मतलब भएन, मात्र उसको दाजुभाइले मसँग डिभोर्स मागिरहेका छन्। म उसको दाजुभाइसँग पनि मैले उसको दाजुभाइसँग बेगरे होइन, मैले उसको भाइसँग बेगरे हो। उसको भाइलाई धेरै कोसिस गरेँ मैले सुधार्नलाई, लिएर आउनलाई। मैले सुधार केन्द्र दुनियाँ दिवाना दाजुभाइ इष्टमित्र सबैलाई भनेँ मैले, तर उसले मलाई जहिले पनि यातना दिएको कारणले गर्दाखेरि मेरो मामा माइजूहरूबाट नि मैले सल्लाह सुझाव लिएर अब यसले मेरो ज्यान मार्छ, म 36 टाका लगाएको टाउकामा मार हानेर त्यो बेलादेखि मैले चाहिँ बाबा बिरा त योसँग मर्नुभन्दा म छोरीको हरेक यातना मैले सुख दुःखमा 10 महिना बोकेर पाएँ, हुर्काएँ बढाएँ। आज मेरो छोरी यत्र भए भोलि म मरेर जाउँला, मेरी आमाले छोड्दा मैले पीडा पाएँ, कति पाएँ, भोलि मेरो छोरी त्यही पीडा हुन्छ भनेर नि मैले यो छोड्न नसकेर म बसेको हुँ।
बिचरा ज्यामी काम गरेर दुईवटा छोराछोरी पालिरहेको छु भन्नुभयो अहिले होइन?
हजुर
जस्तै श्रीमानसँग तपाईँको सम्बन्ध बिग्रेको चाहिँ कति भयो?
श्रीमानसँग सम्बन्ध बिग्रेको त धेरै वर्ष भयो, तर मैले लास्टमा बिचमा मैले लिएर आएँ। 3 वर्ष उसको आमा बितेको 3 वर्ष भयो, हामी 1 वर्षसँगै बस्यौँ। 1 वर्षसँगै बस्दा पनि उसले कहिल्यै घरमा एक छाक नुन मसलाहरू चामल सामल केही बोकेर नआउने, केही नलिएर आउने, अनि त्यहाँबाट मलाई ले भन्ने। अनि म चाहिँ कहाँबाट ल्याउनु, दिनभरि काममा गयो भने त कोसँग सुतेर आइस भन्छ, घरमा बस्यो भने को ल्याएर सुतेर बसिस् भन्छ, अनि बेलुका भएपछि जाँड खाने पैसा ले भन्छ। अनि मलाई चाहिँ कसले दिन्छ जाँड खाने पैसा, दिनभरि महिना नमरिकन काम गर्नेले पनि पैसा दिँदैन। अनि यस्तो भयो नि त भन्दाखेरि त कुन चाहिँसँग सुतेर आइस भन्ने, जहिले नि मलाई मानसिक टर्चर दिने। बाथरुम गयो भने कुन चाहिँ केटा ल्याएर सुतेर बसिस् भन्ने, तरकारी लिन गयो भने नि पसलमा अब ग्राहकहरू हुन्छन् टन्नै, त्यो लिन जाँदा नि त कोसँग सुतेर आइस, तर कुन चाहिँ पोइहरू भन्ने, गाडीमा खलासीहरूले भाडा माग्न मेसी त लैजान हुत्याइदिने, त्यो तरिका भएको कारणले गर्दा मसँग ऊबाट म अलग्गै भएको हो।
जस्तै श्रीमानबाट धेरै टर्चरहरू पीडाहरू सहनु भएको रहेछ होइन? जस्तै बिहे चाहिँ कसरी भएको दिदी तपाईँको?
बिहे मेरो म कति माघ 11 लाग्थ्यो, चैत 11 लाग्थ्यो भने माघ बिहे गरे हो। मेरो माइजूहरूको, मेरो कान्छी माइजू तिम्सिना छोरी बिहे गरे हो। उहाँहरूको मार्फतबाट उनीहरूले अब कुरा गराएर, उनीहरू अब केटाकेटीको कुरा गराएर उनीहरूले वास्तवमा मेरो बिहा गराइदिएका हुन्। बिहा गरेर लिएर गएर पनि मैले घरमा त्यो घरमा धेरै सङ्घर्ष गरेँ, दुःख गरेँ, कष्ट गरेँ। आज मैले दुई दुईवटा सन्तानको आमा भएँ र पनि आज पनि मेरो सन्तान दुई दुईवटा भयो, मेरो घर भयो भन्ने मलाई आश लाग्दैन। अझै पनि मेरो घरै छैन भन्ने म चाहिँ अलि क्षमाप्रति गर्दैछु। अर्काको ढुङ्गा माटो गिटी कुटेर भए नि छोराछोरीलाई चाहिँ एउटा सन्तुष्टि बनाएर म एउटा आमा भएको कारणले म रोगी नै भए पनि म विदेश जान भनेर बसेको मान्छे, मलाई विदेशबाट नि मलाई मेन पावरबाट नि मलाई फालिदियो। फालिदिएको कारणले गर्दाखेरि अब जस्तो सस्तो सकारात्मक औषधि ट्याब्लेटहरू खाएर भए नि ढुङ्गा मुढासँग लडेर छोराछोरीको लागि चाहिँ भविष्य अघि बढाउने कोसिसमा छु म पनि।
सानै उमेरमा बिहे गर्नुभयो?
हजुर, सानै उमेरमा म 11 वर्ष थिएँ बिहे गर्दाखेरि।
कति उमेरमा बिहे गर्नुभएको थियो? हेर्नु त यति सानै उमेरमा विवाह गरेर ल्याउनु भयो, आज यो अवस्थामा आइपुग्दा श्रीमानले यस्तो गर्ला भन्ने कहिले सोच्नु भएको थियो?
मैले यस्तो सोचेको थिइनँ, तर यस्तो गर्नुहुन्छ, मलाई यो घात गर्नुहुन्छ भन्ने मैले सोच्दै सोच्दिनँ। उहाँहरूले मलाई घरबाट निकालेर माइत मामा घर गएर बसेँ। पाँचखाल काभ्रे हो मेरो मामा घर। मामा घर गएर बस्दा पनि उसको परिवार सबैजनाले, जेठी भाउजू सबैजना मिलेर सिँदुरो पोते दुनियाँ लिएर आएर मेरो मामा ससुराकी भदैचाली बिहे गर्नुभएको छ। उहाँहरूले बिहे गर्दाखेरि मलाई मेरो नागरिकताहरू बिहे दर्ताहरू मेरो केही पनि बनाइदिनु भएन। नबनाइदिएको कारणले घर परिवारले जहिले पनि कुटपिट गरेर रातारात निकालेर दुनियाँ दिवाना गरेर गाउँतिरको केदार नेपाल, रामशरण नेपाल, राजु नेपालहरू सम्पूर्णद्वाराबाट मैले त्यो उहाँहरूसँग भार गुहार मागेर माओवादी कमिटीका साथीभाइहरूसँग क्षमता मैले उहाँहरूसँग उहाँहरूको साथ सपोर्ट लिएर मैले हतियार बनाएँ। मेरो ससुरालाई मैले नागरिकता बनाइदिनु भन्दाखेरि मेरो छोरो यहाँ छैन, मेरो छोराको स्वास्नी होइन, के प्रमाणले मैले नागरिकता बनाउँ तँलाई भनेर भन्न ससुराले मलाई त्यसो भन्नुभयो। ठिकै छ, तपाईँको छोराको स्वास्नी त म होइन रहेछ, छोरी त हो नि तपाईँको भन्दाखेरि मेरो बाबु चाहिँ मेरो हजुरबाको भनौँ, यो नानी चाहिँ मेरो मामाको भन्थ्यो उसको बाबुले। त्यो भनेर त्यो यातना पनि मलाई भएको। मैले अब मलाई अब यो नहुने रहेछ भनेर मैले माइती नेपाल आएँ। माइती नेपालबाट आएर झलक कुमारी दुलाल उहाँको अहिले मिस हस्बेन्ड हुनुहुन्न, उहाँको मार्फतबाट मैले यहाँ मान्छे माइती नेपालको मान्छे लिएर गएर समातेर लिएर गएर सिडिओमा लिएर आएर मैले बिहे दर्ता मेरो हजुरबुवाले गर्न लाउनु भयो। त्यहाँ बिहे दर्ता गरिसकेपछि ऊ विदेश गयो। विदेश गइसकेपछि उसले सम्पर्कै बिन भएर बस्यो, बस्दै गरेन, मतलबै गरेन। अनि मैले त्यही बिहे दर्ताको आधारले इन्द्रमणि नेपाल मामा ससुरा दामोदर नेपालको छोरालाई लिएर गएर मैले धुलिखेलमा गएर सिडिओ बोलाएर सिडिओबाट समातेरै मैले नागरिकता बनाएँ। नागरिकता बनाएको अहिले 5 वर्ष जति भयो, मेरो 5-6 वर्ष जति भयो भूकम्प गएपछि बनाएको मैले। त्यस कारणले गर्दा हो मलाई 8 वर्ष, मलाई घर परिवारमा कसैको छैन, एउटा 8 वर्ष भने मैले मेरो श्रीमान छोडे पनि श्रीमानको मालीभोले चाहिँ मलाई साथ सपोर्ट धेरै दिनुभएको छ।
हेर्नु दिदी, सानै उमेरमा विवाह गर्नुभयो श्रीमानको लागि भनेर सानै उमेरमा आफ्नो माइती घर छोडेर आउनुभयो। आज यो अवस्थामा श्रीमानले यस्तो व्यवहार गर्दा धेरै पीडाहरू हुन्छ होला नि दिदी तपाईँलाई होइन?
पीडा त धेरै हुन्छ नि सर, अब जस्तो जे भए पनि अब बालखा उमेरमा बालविधा भएर बसेका मान्छेहरू पनि छन्, अब तिनीहरूपट्टि नै हेरेर चित्त बुझाएर बस्छु सर। अब के हो भने त नजन्मिने दुई दुईवटा छोराछोरी जन्मिहाल्यो, अब यस्तो गर्छ भन्ने भए सन्तानै उत्पादन हुँदैन थिएन होला। अब बिच बाटोमा गएर यो अजम्बरी मायालाई उहाँले पवित्र मायालाई लात हान्नुभयो, तर मेरो आँसुले उहाँलाई धेरै हरेक दिन हरेक पल पोल्छ नै उसको सन्तानलाई। मैले भनेरै दिएको थिएँ, मैले आशिकै दिएर हिँडेको थिएँ, मलाई जति रुवाएको छ भगवान् भोलि त्यही गरी रोकेर मागेर खाने ताल होस् भनेको थिएँ। मैले जस्तो भने त्यस्तै पुगेको पनि छ, अझै पनि पुगोस् भन्न सक्छु कि म।
जस्तै दिदी अहिले अब सानो बच्चाहरू भनौँ न, बच्चाहरू हुर्काइरहनु भएको छ होइन, तपाईँलाई त बच्चाहरूलाई खुवाउन लाउनलाई पनि गाह्रो भइरह होला अहिले त होइन?
मलाई धेरै गाह्रो भएको छ, छोराछोरी लुटेर लिएर जान्छ उसको परिवारले, अनि मेरो छोराछोरी मारेर खाइस् भनेर मलाई उल्टो मुद्दा हाल्छ, टर्चर दिन्छ। तर उनीहरूले सानो छँदा चाहिँ मेरो छोराछोरी, मेरो भाइका छोराछोरी भनेर एउटा चक्लेट पिप्ला मेट सुद्धा मेरा छोराछोरीले खाएका छैनन्, त्यतिसम्म गर्नुभयो। आज मैले छोरी 12 वर्ष र छोरो 14 18 वर्ष बनाइसकेपछि मेरो छोरो मलाई डिभोर्सले भनेर मेरो घर परिवार माग्न आउँछ, मसँग न्यु खोज्न आउँछ भने त्यो परिवार मलाई चाहिँदैन। उनीहरूसँग म कन्ट्याक्टमा पनि रहन्न, मलाई कन्ट्याक्ट पनि चाहिँदैन। मलाई मेरो शिर पुजेर मलाई मारे फाल्छु बाँचे पाल्छु भनेर लयो श्रीमानले त घात गर्यो, देवर जेठा त परकै भइहाल्यो नि मलाई।
यस्तो सानै उमेरमा विवाह गर्नुभएको थियो, श्रीमानको माया त लाग्ला नि दिदी होइन?
होइन, श्रीमानको माया लाग्थ्यो पहिला त। जब मलाई चाहिँ उहाँले गाडी चलाउनुहुन्छ, पहिला खलासी गर्नुहुन्थ्यो बिहे गर्दाखेरि, अनि गाडी चलाउनु भयो, लगनखेलको रत्नपारा गाडी चलाउनु भयो, उहाँले लिएर आएर ड्राइभरलाई लिएर आएर चाहिँ अष्टमीका दिन लिएर आएर चाहिँ मेरो बुवा हुनुहुन्छ रामप्रसाद दाहाल, उहाँलाई पनि थाहा छ, घरबेटीलाई पनि थाहा छ। उहाँले चाहिँ के परिवार गर्नुभयो त भन्दाखेरि म छोरछोरी च्यापेर यो बेडमा सुत्छु, तपाईँ मेरो श्रीमानसँग सुत्नु भने भएको कारणले गर्दा चाहिँ ए मेरो श्रीमान त यस्तो व्यवहार गर्छ भने म योसँग बस्नु मलाई ठिक छैन भनेर म आफै टाढिएको। उसले मलाई धेरै मार्न कोसिस गर्यो, सिरानीले थिचेर मार्न नि खोज्यो, घाँटी अठ्याएर मार्न नि खोज्यो, तर धेरै कोसिस धेरै कालबाट म छोरछोरीको भाग्यले गर्दा बाँचेर यहाँसम्म आइपुगेँ।
हेर्नु त यति धेरै यातना दिनुभयो तपाईँलाई श्रीमानले, कहिलेकाहीँ त धेरै रुन मन लाग्छ होला दिदी तपाईँलाई?
रुन मन लाग्छ, रुन्छु एक्लै, हाँस्छु एक्लै, इमोमा जान्छु साथीभाइसँग, इमोमै गीत गाउँछु, त्यहाँ हाँस मजा गर्छु। अनि उनीहरू भन्छन् मम्मी तपाईँ किन रुनुभएको, तपाईँ नरुनु न, म छु नि, भोलि तपाईँलाई ऋण गरेर भने, गीत गाएर भने, कसैलाई केही भनेर भने, सहयोग गरेर भने मम्मी तपाईँलाई म उपचार गराउँछु, तपाईँ नरुनु म छु भन्छ छोरीले। त्योभन्दा चाहिँ साह्रै रुनु मन लाग्दो रहेछ कि जस्तो जे भए पनि आफ्नो सन्तानले त्यसो भन्दाखेरि आज बाउ भइदिए भए अभिभार उसले बोक्नु पर्ने थिएन, तर बाउलाई नै उसले हामीले पाल्न पर्ने भइसकेपछि त्यो बाउ भएको के महत्त्व भएर।
बिचरा बिचरा कहिलेकाहीँ बच्चाहरूले नि बाबा खोज्नुहुन्छ होला, त्यो बेलामा साथमा बाबा छैन होइन, त्यो बच्चाले बाबा खोज्ने बेलामा पनि तपाईँलाई पीडा हुन्छ होला होइन?
होइन, उनीहरूले खोज्दा पीडा हुन्छ। म त उनीहरूलाई भन्छु अब यस्तो यस्तो थियो नानी बाबु, तिमीहरू टेन्सन नलियाऊ, मम्मीले यस्तो भन्यो भन्लाउ, तर अब मरेर गए पनि सहनु पर्थ्यो भने ऊ जिउँदैछ, उनीहरूलाई लिन आउँछ, तिमीहरूलाई लिन आउँछ भने जान्छौ त तिमीहरू भन्दा मम्मी हामी त जाँदैनौँ, तर हामीलाई त पहिले जिउँदै मार्यो, हामी त जाँदैनौँ भनेर भन्छन् बच्चाहरू। यत्रो यत्रो सिस्नो पानी लिएर आउने, सिस्नोले झ्याम झ्याम हामी तिनजनालाई हिर्काएर मुखै यत्रो बनाएको थियो सिस्नो पानीले हिर्काएर। अनि उसले हामीलाई जिउँदै मारेर सिस्नो पानी लगाइसकेपछि ऊ मऱ्यो नि मतलब भएन, बाँचे नि मतलब भएन, केही मतलबै भएन नि मलाई त उसको त मतलब या त माया आउँदैन कि। पहिला त माया आउँथ्यो उसलाई, मैले धेरैचोटि मनमा धेरै पीडा आउँदा ओर्दा मैले झन्यास अरूको हेर्दा नि सम्झिन्छु ओर्छु, अहिले त मनैबाट होस् भनेर मैले उसलाई बिर्सिन धेरै कोसिस गरेँ, अब बिर्सेँ पनि म सम्झिन्न कि।
बिचरा यति धेरै पीडाहरू दिनुभएको रहेछ तपाईँको, त्यो पीडाहरू अहिले पनि तपाईँको आँखामा देख्न सकिन्छ होइन, तपाईँलाई यति धेरै पीडाहरू छन्। अब जस्तै कहिलेकाहीँ बच्चाहरूले बाबा खोज्दाखेरि कसरी मन बुझाउनुहुन्छ बच्चाहरूलाई, के भन्नुहुन्छ त?
बाबाहरूलाई अब यस्तै हो, बाउ भने नि मै हो, आमा भने नि मै हो, बाउ भने एउटा नाम मात्र हो, जस्तो जे भने 10 महिना बोकेर हुर्काउने बढाउने त मैले हो, तिमीहरू मलाई नै हेरेर चित्त बुझाऊ भनेर भनेर सम्झाइ बुझाइ गर्छु नानी बाबुहरूलाई।
जस्तै सानै उमेरमा बिहे गर्नुभएको थियो, एक्कासी तपाईँलाई श्रीमानले यति धेरै टर्चर पीडाहरू दिनुपर्ने कारण चाहिँ के थियो दिदी? तपाईँको पनि केही गल्ती कमजोरी केही थियो कि?
मेरो गल्ती कमजोरी भन्दा नि उनीहरूलाई अब दाइजो चाहिएको थियो, उनीहरूलाई दाइजो चाहिएको थियो, मेरो माइतीले दिएनन्। मेरो आमाले सानैमा मलाई छोडेर हिँड्नुभएको, मम्मी मामाहरूबाट हिँड्नुभयो, अनि मलाई सानैमा छोडेर हिँडिसकेपछि मलाई मामा घरमै पालपोषण गर्नुभयो। मम्मी अब एकातिर मम्मी ठुलो मामाहरूतिर बस्नुभयो, हामी यतापट्टि बस्यौँ। मलाई सानैदेखि छोडेर हिँडिसकेपछि पालपोषण त्यहीँबाट गर्नुभयो। अनि उहाँलाई सम्पत्ति दाइजो पात चाहियो, अनि मेरो मावलीले मलाई लगाइदिएको थियो सुन, 1.5 तोला सुन, 2 तोला सुन मलाई लगाइदिएको थियो। मेरो बाबु मलाई गरेर लगाइदिनु भएको थियो। घर परिवारले नाका फुली पनि दिएको होइन, मलाई केही दिएको होइन, सबै लगाइदिएको थियो। सबै उनीहरूको परिवारले मलाई दुनियाँ दिवाना गरेर घाँटी अठ्याएर दुनियाँ दिवाना गरेर मेरो त्यो सुन पनि खाइ छाडे। लास्टमा मलाई मेरो बासै उखाली छाडे। त्यो भएर म चाहिँ अब यो सन्तानमा म जाँदा पनि जाँदिनँ, म एक्लै एक नारी म ब्रह्मचारी भएर दुई दुईवटा सन्तान हेरेर उनीहरूको मुख हेरेर म बाँच्छु। 2 वर्ष चाहिँ म परदेशै जान्छु भन्ने कोसिस गरेको, तर मेरो भाग्यले ठग दियो, भाग्यले मलाई ठक्कर दियो। त्यस कारणले गर्दा चाहिँ अब त्यही ढुङ्गा माटोमा भए पनि गुडेर बस्नु पऱ्यो। अब कसैको साथ सहयोग पाएँ भने अब उपचार गरेर राम्रो भएछ, तङ्ग्रिन सकेँ भने विदेश जाने अझै प्लान छ, विदेशै जान्छु। अब भएन भने यही उपचार गरेर यही ढुङ्गा मुढासँगै भयो भने अब गाह्रो लाउने यताउति गर्ने प्रोटिन सुटिङ गर्न आइहाल्छ, त्यही गरेर नै ज्यान पाल्छु।
जस्तै श्रीमानले धेरै टर्चरहरू दिनुभयो तपाईँलाई होइन, जस्तै अहिले पनि तपाईँलाई चाहिँ कुन चाहिँ बढी पीडा हुन्छ तपाईँलाई श्रीमानले दिएका पीडाहरूमध्ये होइन, अहिले पनि बार बार सम्झिने हुन्छ नि, कहिले पनि बिर्सिन नसकिने त्यस्तो पीडाहरू चाहिँ कुन छन्?
उसले त बार बार दिएको यातना चाहिँ म त के सोध्छु भने दुई दुईवटा बच्चा भइसकिसकेपछि जब चाडबाडको बेलामा श्रीमान साथमा हुने बेलामा चाहिँ उसले चाहिँ लिएर जाँड खाएर घरमा दुनियाँ मद्यपान गरेर रातो दिन आएर चाहिँ उसले अब को को मान्छेलाई उसले दाइ भनेको मान्छेलाई ल्याएर चाहिँ मेरो बच्चा बोकेर चाहिँ म यो बेडमा सुत्छु, तँ मेरो स्वास्नीसँग यहाँ सुत भनेर उसले त्यो भनेदेखिबाट मेरो त्यही मात्र दिमागमा आएर ओहो मेरो श्रीमानले त यो गर्छ भने म चाहिँ किन हुन् त भने मलाई त्यही एउटाले मात्र घात लाएर म ऊबाट टाढा भएको।
भनेपछि आफ्नै श्रीमानले चाहिँ आफ्नै श्रीमतीलाई परपुरुषसँग सुत भनेर चाहिँ भन्नुभयो।
सुत भनेर भन्नुभयो मलाई, धेरैचोटि भन्नुभयो। तर म राति 12 बजे नै म निक्लेर हिँडेँ। म मूलपानी बस्थेँ मास्टरको घरमा, त्यहाँबाट म राति मूलपानीबाट निक्लेर हिँडेँ। त्यहाँ घरबेटीले के भन्नु भने यो खातेले अपराध बोल्दो रहेछ, यसलाई बोरिङको पानी हालेर यहीँ मारिदिन्छु सुतो भन्नुभयो घरबेटीले।
त्यस्तो चाहिँ किन भन्नुभयो दिदी? त्यति हेर्नु त आफ्नै
जाँड खाने भयो, जाँड नखाँदा ऊ केही नबोल्ने, जाँड नखाँदा केही नबोल्ने, उसलाई कुट्ने पिट्ने ऊ वास्तै नगर्ने। जाँड खाइसकिसकेपछि जोसँगै बोलोस् न, यत्तिकै हिँड्ने राखेँ भने पनि त मेरो फलाना सुहानी, तेरो मेरो सुहानीले तँलाई जाऊ है भनी झगडा गरिहाल्ने। अनि घरमा लिएर आयो, राख ल बुढो तिमी यहाँ बस, यताउति गरेर बस भन्यो भने वल्लो कोठा पल्लो कोठामा गएर भित्तामा हिर्काउने, अर्काकी सुहानीलाई हिर्काइदिने, समाइदिने। अनि त्यो भएपछि त अब अर्काले सहँदैन, भाडा तिरेर बसिसकेपछि सुहानीलाई गरे जस्तो अर्काको सुहानीलाई व्यवहार गर्नु मिल्दैन नि त। नगर्नु भन्दाखेरि उल्टो झगडा गर्ने। त्यो भएको कारणले गर्दा चाहिँ म ऊबाट अलग्गै भएर बसेको।
जस्तै अब तपाईँको अगाडि श्रीमानले अरू कुनै केटीहरू लिएर हिँड्ने त्यस्तो गर्नुभयो?
गर्नुभयो उहाँले मेरो अगाडि केटी लिएर आउने, मेरै अगाडि फोन गर्ने, मेरै अगाडि रिचार्ज गर्ने हालिदिने। तर मैले भन्थेँ सानो मलाई रिचार्ज हालिदिनु न तपाईँले, म फोन गर्नुहुन्छ न, तरनीलाई किन चाहिएन भालुलाई भन्ने, अरू अरूलाई दिनभरि कमाउने, नकमाउने होइन 3000 3500 कमाउने, कमाएर दिनभरि रेस्टुरेन्टमा त्यो के अरे आइमाईहरू बस्ने त्यो होटलमा गएर बसिदिने, त्यो के भन्ने लज किन्ने होइन के कतातिर बस्ने, त्यो आजसम्म मलाई थाहा पनि छैन, त्यसरी गएर बस्ने। अनि घर नआउने, घर आयो भने उल्टो पैसा दिएर पठाउनु पर्ने, चामल सामान नलिने, अनि थालभरि पिसा फेरेर टाउकाबाट खनाइदिने। त्यो यातना कति दिनसम्म बोक्ने त मैले, बोक्दा बोक्दा त यहाँसम्म आएँ त म भनेर म आफैबाट चाहिँ बाबाबिरा त मलाई चाहिँदैन, तँ बिना म बाँच्न सक्ने रहेछु भन्ने हिसाबले मैले उसलाई छोडिदिएँ।
बिचरा हेर्नु त यस्तो कुराहरू सम्झिँदा अहिले पनि धेरै मन भक्कानिन्छ होला तपाईँको होइन?
भकानिन्छ। मैले त उहिले छोडेर हिँड्न पाए भए त बरु मेरो लाइफै अर्को बन्थ्यो होला सर। दुई दुईवटा छोरीछोरी छन्, छोडेर जाउँ कहाँ जाउँ, अब बसौँ यही घर परिवार छन्, घर परिवारको 8 वर्ष मलाई कहीँनिर छैन। मैले यो गर्छु भन्दा पनि 2 रुपियाँ ला भनेर घर परिवारले सहयोग गर्नु भनेर मलाई कसैले दिँदैन। म आफैले ढुङ्गा माटो गिटी गरेर गर्दाखेरि फलानासँग सुते ल्याकी घर परिवारले त्यो भन्छ। तर मैले यो यतिखेर सूर्यनारायण लागेको छैन आँगमा, दुईवटा बच्चाबाट मैले दुईवटा सन्तानबाट म यो श्रीमानबाट म अरू कुनै पर पुरुषको श्रीमती म भएर बसेको पनि छैन। र पनि उनीहरूले मलाई भन्नुन्, तर भगवान्ले नछुटाउन् मान्छेले भनेर मलाई केही हुँदैन। म सही सलामतमा छु, तर एक दिन मेरो आँसुले पक्कै पनि उनीहरूलाई पोलोस् भन्ने गर्छु म।
नरुनु दिदी, नरुनु, तपाईँको यति धेरै पीडाहरू छन् बिचरा है, नरुनुहोस्। हेर्नु त के कुराको चाहिँ बढी याद आउँछ दिदी श्रीमानको?
मलाई धेरै कुराको याद आउँछ। उहाँलाई विदेश पठाइयो, सानो नानी बाबु नहुँदाखेरि विदेश पठाइयो, ऋण लाग्यो सानो। अब गर्दाखेरि उहाँको घर परिवारले 72 सालमा भुइँचालो गयो। भुइँचालो गइसकेपछि के भन्नु त साइलो जेठाले के भन्नु भने ठुली भाउजू जान्छन् ठाउँ छ तर तँलाई छैन भनेर वनका घना जङ्गलको छेउमा लगेर मलाई छोडिदिनु भयो। छोडेर बुढो विदेशमा हुँदाखेरि बुढोले पनि 1 रुपियाँ मलाई पठाउनु भएन, घर परिवारले पनि मलाई एक गेडो चामल ला खा भन्नु भएन। म रातो दिन ज्याला गरेर ज्यालदारी गरेर मैले बालबच्चालाई तन्दुरुस्ती बनाएको थिएँ। घर परिवार मैले 1 रुपियाँ मागिनँ सर। तर आज पनि मैले यत्रो बिहे गरेँ, यत्रो वर्ष भयो, मैले घर परिवारमा एक माना चामल ल्याएन भनेर मैले मागेर खाएको पनि छैन। म जाँदा पनि जान्न सर।
तपाईँको पनि धेरै रहरहरू थिए होला आफ्नो श्रीमानसँग खुसी भएर बाँच्ने, आफ्नो बच्चाहरूलाई भोलि ठुलो मान्छे बनाउने, तपाईँको यी सपनाहरू सबै चकनाचुर भयो दिदी है?
हजुर, सबै चकनाचुर भयो। मैले के सोचेको थिएँ भने अरूका श्रीमान श्रीमती मिलेको त हाम्रो पनि यसै गरी मिलेर जाँदैछ नखाइदिएर गाडी चलाउँछ, एउटा हतियार बनाइन्छ भनेर मैले लाइसेन्स पनि बनाइदिएँ। त्यो पनि बालेर खायो, लुगा पनि जाँड खाने उसका लुगा जम्मै लिएर आउने, अनि चटचटी चुडेर आगो लाउने, अनि आगो लगाइसकेपछि के भने बा आमा मलाई स्वास्नीले गुन्डा उठाएर कुटाई भन्ने, उल्टो मलाई यातना दिने, कुटी भनेर मेरो छोरो मार्न लाइस् त कुन चाहिँ केटासँग लाएर त रन्डी भालु त मेरो छोरालाई मार्न आँटेको। घर परिवारले धेरै यातना दिए। तर मैले मेरो श्रीमान जान जान दुनियाँ मान्छे उठाएर मलाई कुटाउनु पिटाउनु मलाई उचित हुँदैन, किन मेरो बालखामा सिउँदो भरेको श्रीमानलाई मान्छे लगेर कुटाउनु त म सक्दिनँ नि, म नि मानव हो नि त। तर उनीहरूको परिवारले मलाई दानवको व्यवहार गरे के सर।